कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, हामी तिनलाई पनि समेट्ने कोसिस गर्नेछौँ। भने प्रस्तुत भएका समाचारहरूमा यहाँका कुनै टीका टिप्पणीहरू छन् भने च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ, तिनलाई पनि कार्यक्रमको अन्त्यमा हामी पढ्ने कोसिस गर्नेछौँ। आज पनि फेरि नयाँ श्रृङ्खलाका साथ हामी आइसकेका छौँ। अब सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचारहरू। छिमेकी भारतमा झन्डै 1.5 महिना लगाएर सम्पन्न लोकसभा निर्वाचन परिणामले फेरि सार्वभौम जनताले विवेकपूर्ण निर्णय गरेका छन्। गत अप्रिल 17 देखि जुन 1 सम्म 7 चरणमा भएको निर्वाचन परिणाम मंगलबार सार्वजनिक भएसँगै आगामी सरकारको स्वरूपबारे चर्चा हुन थालिसकेको छ। यस निर्वाचनले फेरि अर्को एक पटक भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीलाई प्रधानमन्त्री बन्ने ढोका खोलेको छ। तर यस पटकको उनको कार्यकाल भने विगतको जस्तो बलियो हुने छैन। एउटै दलले सुविधाजनक बहुमत नपाई त्रिशङ्कु संसद बनेपछि स्वाभाविक रूपमा मोदी आफैले नेतृत्व गरेको नेसनल डेमोक्रेटिक अलायन्स एनडीए को साथ लिएर सरकार बनाउनु पर्ने भएको छ। अब की बार 400 पार अर्थात् अब 400 भन्दा बढी स्थानमा विजय हासिल गर्ने उद्देश्य उनले राखे पनि त्यो अपेक्षा पूरा भएन। भाजपाले भने झैँ मत पाएको हुँदो हो त शक्तिशाली मोदी आक्रामक ढङ्गले शासन गर्नु अन्यथा हुने थिएन। यस हिसाबले पनि मोदीको आक्रामकतामा रोक लगाइएको रूपमा बुझिएको छ। व्यक्तिमा शक्तिको अभ्यासले घमण्ड पैदा हुन्छ। शक्तिशाली हुँदै गएपछि आफैलाई सर्वे सर्वा ठान्ने प्रवृत्तिको विकास हुन्छ। सन् 2019 को आम निर्वाचनभन्दा यसपटक 64 स्थान कममा भाजपा विजयी भएको छ। कुल 543 सदस्यीय सभामा भाजपाका 240 सिटमा विजयी भएका छन्। सन् 2019मा भाजपा एक्लैले 303 स्थानमा विजय प्राप्त गरेको थियो। यसपटक एनडीएका 286 जनाले जितेका हुनाले भाजपाकै नेतृत्वमा सरकार बन्नेमा अन्यथा हुने छैन। तर गठबन्धन सरकार चलाउन एकलौटी बहुमत जस्तो सजिलो हुने छैन। भारतमा सरकार बनाउन 272 स्थानमा विजयी हुनुपर्छ। यसपटक विपक्षी इन्डिया गठबन्धनले 234 स्थान प्राप्त गरेको छ। काङ्ग्रेस नेता राहुल गान्धीले यसपटक आफूलाई सशक्त प्रतिपक्षको रूपमा स्थापित गर्न सक्ने गरी मत प्राप्त गरेका छन्। भारतमा बिस्तारै उनको वैकल्पिक राजनीतिक सशक्त हुँदै गएको यो निर्वाचनले देखाएको छ। उनीमाथि जस्ता सुकै आक्रमण भए पनि डगमग नगरी सबै जात जाति धर्म र सम्प्रदायका निम्ति आवाज उठाउँदै आएका हुन् भनेर यो एउटा सम्पादकीय पहिलो प्याराग्राफ पढे। सर्वसत्तामा रोक भन्ने शीर्षकको नागरिक दैनिक। अब लागौँ अनलाइन खबरका खबरहरूतर्फ। बजेटमा एमालेको फ्रेन्डली फायरिङ अर्थमन्त्रीलाई सहज भन्ने शीर्षकको खबर छ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदा महामन्त्री गगन कुमार थापा प्रखर प्रतिपक्षी फेसका रूपमा देखिन्छन्। तर बुधबार बजेटमाथि संसदमा भएको सैद्धान्तिक छलफलमा भाग लिँदा महामन्त्री थापा अलमलमा देखिए। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। महामन्त्री थापाले रोस्टरमा उभिएर आफ्नो अलमल सुनाए। यसरी बोलौँ भने यति उथलपुथल भएको छ यो संसदमा, 6-8 महिनापछि आफैले काँध हाल्नुपर्ने हो कि फेरि आफ्नै अभिव्यक्ति गल्पासो हुने हो कि फेरि। चालु आर्थिक वर्षको बजेट आउँदा एमाले प्रतिपक्षमा थियो, तर फागुनमा सत्तारूढ बन्न पुग्यो अनि त्यसबेला सत्तामा रहेका काङ्ग्रेस अहिले प्रतिपक्षमा पुगेको छ। प्रचण्डलाई फेरि आफ्नो गठबन्धनमा फर्काउने आशा छ। अझ बजेट लगत्तै प्रमुख दल सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि पोखेपछि काङ्ग्रेस नेताहरू झनै औसिए। माओवादीका अर्थमन्त्रीले ल्याएको बजेटको चर्को आलोचना गरेर प्रचण्डलाई चिढ्याउन चाहेनन्। यसको लाभ लिने भने अर्थमन्त्री पुनलाई भयो। सत्तारूढ एमालेको असन्तुष्टि भए पनि बजेट पास गर्न समर्थन गर्छु भनेकै थियो। काङ्ग्रेस पनि जमेर आलोचना नगरेपछि झन् धेरै टाउको दुखाउनै परेन। बजेटको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा पनि उनको सहजता प्रष्ट देखिन्थ्यो भनेर भनियो भने एमालेको फ्रेन्डली फायरिङ भन्ने शीर्षकमा अर्थमन्त्री पुन आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएका थिए। बजेटमाथि संसदमा सामान्य छलफल सुरु हुनु अघिल्लो दिन 19 जेठमा संसदीय दलको बैठक राखेर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूसँग पर्याप्त छलफल नगरेको र बजेट माओवादीको जस्तो देखिएको टिप्पणी गरेका थिए। बजेटमाथिको सामान्य छलफलमा एमालेका सांसदहरू अध्यक्ष ओलीकै शैलीमा प्रस्तुत भए। बजेटमाथि सबैभन्दा पहिले एमालेका तर्फबाट बोलेका विष्णु पौडेलले भनेका थिए, मन्त्रीजी यस्तो व्यस्त हुनुभयो कि सरकारमा सहभागी भएका दलहरू प्रमुख दलका नेताहरूसँग सरसल्लाह गर्न सुझाव लिन भ्याउनु भएन भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै भने। सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव छैन भनेर गगन थापाले भन्नुभएको छ। हिजो यो अनलाइन खबरमा खबर छ, मैले शीर्षक मात्रै पढेँ। मधेसमा ढल्यो जसपा नेपालको सरकार, मुख्यमन्त्रीले गुमाए विश्वास भन्ने कुरा रहेछ। हिजो मधेस प्रदेशको सरकार पनि चिरिप्प ढलेछ, हेर्नुहोस् हावाहुरी लागेछ त्यहाँ पनि। जीडीपीमा उत्पादनमूलक क्षेत्रको योगदान बढ्ने प्रक्षेपण के हो आधार भन्ने शीर्षकको एउटा 16औं योजनाको विषयमा खबर बनेको छ। प्राथमिक, द्वितीय र सेवा तीनवटा क्षेत्रमा 80-81 को अनुमान र 16औं योजनाको लक्ष्य भन्ने यो तीन थरी डाटा दिएको छ यो समाचारमा। मैले यति मात्र जानकारी गराएँ। सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भनेर रवि लामिछानेले भन्नुभएको छ। यो पढौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले धेरै सहकारी पीडितको बचत फिर्ता गराउन र सहकारी समस्याको समाधान गर्न आफूले पहल गरे पनि सहकारी ठगको ट्याग लगाइएको गुनासो गरेका हुन्। सहकारी पीडितहरूका लागि कैयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ, मेरो भाग्य यस्तै छ उनले भन्छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको छ। उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूहरूलाई अनावश्यक रूपमा आरोपित गरेर गरेको जिकिर गरेका छन्। नागरिकताको विषयमा विरोधीको किताबमा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर कसैको पक्षमा लडिरहे उनले भने भनेर त्यसैको पक्षमा लडिरहे, अहिले चाहिँ आफै आरोपित भए भन्ने कुरा उहाँले हिजो गुनासो गर्नुभएछ। गृहमन्त्री जस्तो मान्छे कसलाई गुनासो गर्ने हेर्नुहोस्, यस्तो ताल छ। ओलीको अभिव्यक्तिबारे रविको टिप्पणी अन्तर्देशीय विवाह प्रतिसत्तालाई मन परेको छैन भन्ने कुराहरू रहेछ। गृहमन्त्री रवि लामिछानेले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अन्तर्देशीय विवाह प्रतिसत्तालाई मन नपरेको बताएका हुन्। प्रेम र विवाह गर्ने कुरा नितान्त व्यक्तिगत निर्णय भएको भन्दै त्यसलाई अरूले सम्मान गर्नुपर्ने लामिछानेको भनाइ छ। आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ, लामिछानेले भन्छन्। यसैले कसैलाई माया गर्ने, कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको हो, अरू कसैको निर्णय होइन भनेर हिजो यो मुखामुख किन गरे भन्ने कुरा पनि गम्भीर कुरो छ। सुमना लक्षित ओलीको टिप्पणीमा रासोपाको पनि आपत्ति भन्ने कुरा रहेछ। हिजो संसदमा कुरा उठेको रहेछ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद शिशिर खनालले घुम्दा घुम्दै मन्त्री बनेको भनेर टिप्पणी गरेको भन्दै आपत्ति जनाए भनेर हिजो कुरो आएको रहेछ। यो पनि अनलाइन खबरमा छ। भारतीय चुनाव परिणामको असर अडानी ग्रुपले सेयर बजारमा गुमायो 36 खर्ब भारु भन्ने शीर्षकको अर्को पनि खबर छ। भारतमा भएको लोकसभा चुनावको प्रक्षेपणसँग वास्तविक परिणाम मेल नखाएपछि व्यावसायिक घराना अडानी समूहले शेयर बजारमा ठूलो क्षति बेहोरेको छ। अडानी ग्रुपका 10वटै कम्पनीको भाउ मंगलबार भारी गिरावट आएको छ। एकै दिन अडानी ग्रुपका 10 कम्पनीको बजार पुँजीकरण 36 खर्ब 40 अर्ब भारु घटेको छ भनेर यो कुरो आयो। कम्पनीका नाम Adani power, Adani ports, energy solutions, Adani enterprises, green energy, total gas, Adani Ambuja cement, ACC र विल्मरको मूल्य ठुलो मात्रामा घटेको हो भनेर भनिएको छ यो खबरमा। करका दर हेरफेरबारे गगन थापाको प्रश्न, आलु प्याजमा भ्याट नलाग्ने एभोकाडोमा लाग्ने किन भनिएछ। अनि एभोकाडो त जनताले खाँदैनन्, आलु प्याज खान्छन्, के भने हो भन्ने कुरो मैले बुझ्न सकिनँ। शीर्षकमा यस्तै छ, मैले शीर्षक मात्रै पढेँ। स्वदेशी आलु प्याजमा पनि भ्याट लागेकोले हटायौँ भनेर अर्थमन्त्री पुनले उत्तर दिनुभएको रहेछ। यो पनि अनलाइन खबरमा छ। यो कुरो कति गतिलो चिज हो भन्ने कुरा बुझ्नेलाई मात्रै थाहा छ, नबुझ्नेलाई त अब कृपा बिँडो हेर्नुहोस् भन्दै आजका लागि अनलाइन खबरका सामग्रीहरू हामीले सक्यौँ। बिमाको दायरा बढाउने प्राधिकरणको प्रयास असफल, बिमा कम्पनीहरू व्यवसाय बढाउन मात्रै केन्द्रित भन्ने शीर्षकको यो 20 सालको खबर छ।
बीमा प्राधिकरण र बीमा व्यवसाय क्षेत्रको खबर हो। मैले शीर्षक मात्रै जानकारी गराएँ। नेप्सेमा सामान्य गिरावट, लगानीकर्ता अलमलमा पर्दा बजार सकेन बढ्न भन्ने कुराहरू पनि विशालले खबर बनाएको छ। अमेरिकी सीईओहरूका लागि फलिफाप बन्दै शेयर बजार, अन्य कर्मचारीको तुलनामा 200 भन्दा बढी गुणा हुन्छ आर्जन भन्ने कुराहरू पनि विशालले खबर बनाएको रहेछ। 2090 को प्रतिरोधको सामना गरेको बजार प्राविधिक रूपमा कस्तो छ भनेर यो प्राविधिक विश्लेषण गरिएको रहेछ। क्यान्डलस्टिक चार्ट प्याटर्न र ट्रेन्ड लाइनहरू तानिएको छ भने lower higher high higher low बन्दै गरेको हो कि भन्ने कुराहरू चार्टमा देखाउँदै गरेको छ। अगाडि बढ्छ समाचार। अहिले बजेट पहिले 2113 को बिन्दुमा रहेको बजार हाल 2080 को आसपासमा रुमल्लिरहेको छ। बजेटपछि बजार एकपटक 2066 सम्म आएर सामान्य अङ्कले मात्रै तलमाथि गरेको छ। यसबीचमा बजार 2065 सम्म तल आयो भने 2090 भन्दा माथि पनि जान सकेको अवस्था छैन। प्राविधिक रूपमा अहिलेको बजारलाई निहाल्दा हाल बोलिङ्गर ब्यान्डको मध्य ब्यान्ड अर्थात् 2090मा बजारले पटक पटक सामना प्रतिरोधको गरिरहेको छ। अप्पर ब्यान्ड र लोवर ब्यान्डको दूरी घटेको छ। आजको बजारको अन्तिम समयमा भोल्युमसहित बजारमा केही सुधार आएको छ। म्याग्दीमा पनि ग्रिन सिग्नल र एमएसिडी लाइनमा पनि बुलिस क्रसको नजिक रहेको देखिन्छ। कहिलेको समाचार हो यो? जेठ 23, हिजोकै हो। हिस्टोग्रामहरू छोटा छोटा हुँदै गएका छन्। आरएसआई पनि न्युट्रल जोन 50 भन्दा माथि जान सकेको छैन। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार साइडवेजमा चलेको देखिन्छ। हालको बजारलाई डाउ थ्योरीबाट निहाल्दा हायर हाई र हायर लो बनाउँदै चलेको देखिन्छ। हालको करेक्सन बजारले एउटा हायर लो बनाउन खसेको पनि हुन सक्छ। इलिट वेब मार्फत निहाल्दा पनि बजार हाल सानो समयको वेब चार चलेको हुन सक्छ। वेब चार खालि हुन सक्छ हो भन्ने मान्छे त आजसम्म भेटेको छैन। वेब चारको करेक्सन प्राय 0.38% देखि 0.50 सम्म हुने गर्छ, जुन अहिले चलिरहेको देखिन्छ। यहाँ सम्हालिएको बजार अब पाँचौँ वेब चल्दा अघिल्लो प्रतिरोध 22 भन्दा माथि एकपटक पुगेपछि मात्रै करेक्सन आउन सक्छ, जसलाई हालको 4 अर्ब माथिको भोल्युमले पनि पुष्टि गर्छ भनेर उहाँहरूले भन्नुभएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो भनेको कुराको आधारमा लगानी चाहिँ नगर्नुहोला भनेर उहाँहरूले भन्नुभयो। ब्याङ्किङ प्रणालीको निक्षेप र कर्जा दुवै बढ्यो, अन्तर्ब्याङ्किङ ब्याजदर 3% भन्ने कुराको समाचार बनेको रहेछ विशालाले। ब्याङ्किङ प्रणालीमा एकै दिन 3 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ 20 गतेसम्म ब्याङ्किङ प्रणालीमा 62 खर्ब 26 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन भएको छ। गत जेठ 19 गतेसम्म ब्याङ्किङ प्रणालीमा 62 खर्ब 23 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन गरिएको थियो। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूको निक्षेप पनि 7 अर्ब रुपियाँले बढेको देखाएको छ। कुल निक्षेपमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 55 खर्ब 10 अर्ब रुपियाँको रहेको छ। जेठ 19 सम्म वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 55 खर्ब 7 अर्ब रहेको थियो भनेर यो खबरमा भनियो। हामीले हिजो डाटा पनि पढेका थियौँ, त्यही डाटा अनुसारको खबर छ। राजस्व छुट लिने माथि छानबिन गरी कर असुल्ने हो भने एक वर्षमै हुम्लामा रेल पुग्छ भनेर सांसद छिरिङ डुङलुङ लामाले भन्नुभएको छ यो हिजोको संसदमा। अब कर छली कसले गरौँ, राजस्व छुट कसले दियो भन्ने कुराहरू उहाँले हिजो संसदमा भनेको कुरा 20 सालले पनि लेखेको छ। यीसँगै आजका लागि 20 सालका सामग्री पनि सकियो। आगामी वर्षको बजेटमाथि यस्तो छ उद्योग सङ्गठन मोरङको धारणा भनेर उद्योग सङ्गठन मोरङले आफ्नो कुराहरू भनेको रहेछ। बजेटका सकारात्मक पक्षहरू केलाएको रहेछ, बजेटका चिन्ता गर्नुपर्ने विषयहरू पनि केलाएको रहेछ भने अपत्यारीलाई केही विषयहरू भनेर तीनवटा विषयहरू उसले उल्लेख गरेको छ। यो हिजो आज सबै पत्र पत्रिकामा छ। नेपाली पैसाले पनि यो कुरा लेखेको रहेछ। अधिक तरलता व्यवस्थापन गरेर राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 40 अर्ब रुपियाँ बजारबाट फेरि तान्दैछ भनेर यो खबर पनि नेपाली पैसामा आएको छ। पैसै पैसा तान्ने भइगयो। युनाइटेड मोदी हाइड्रो पावरले बोलायो साधारण सभा, हकप्रद सेयरको प्रस्ताव भन्ने कुरा रहेछ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडले चैत 29 गते स्थगित भएको साधारण सभा जेठ 27 गते हुने भएको छ। यसअघि डाकिएको सभामा गणपूरक सङ्ख्या नपुगेपछि स्थगित गर्नु परेको थियो। कम्पनीले यसअघि राखेका सबै एजेन्डाहरू यथावत गर्दै सभा बोलाएको हो। सभामा यस कम्पनीको सेयर लगानी रहेको युनाइटेड मेवाखोला हाइड्रो पावरद्वारा प्रवर्तित 50 मेगावाटको मेवाखोला जलविद्युत आयोजनामा लगानी गर्नका लागि हाल कायम चुक्ता पुँजीबाट 1:1 अनुपातमा 1,23,05,000 किता सेयर हकप्रद सेयर जारी गर्ने प्रस्ताव रहेको छ भनेर भनियो। जसका लागि चैत 6 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन् भने चैत 7 गते बुक क्लोज भइसक्यो भनेर यो कुरो पनि नेपाली पैसामा छ। मार्जिन लेन्डिङको नयाँ प्रक्रिया पनि फेरि अवरुद्ध, किन हुन्छ हरेक नयाँ कार्यमा विलम्ब भन्ने शीर्षकको मार्जिन लेन्डिङ सम्बन्धी खबर आएको रहेछ नेपाली पैसामा। यो त यस्तै यो नेपाल हो। माघ यता म्युचुअल फन्डहरूको ब्याङ्क मौजदात लगातार बढ्दै, किन होला प्रत्येक महिना बढेको भनेर म्युचुअल फन्डको ब्याङ्क ब्यालेन्स बढेको छ भन्ने कुरा यो खबरले आयो। यसको अर्थ के हो त भन्दा mutual fund bank balance month Vaishakh, Chaitra, Phagun, Magh भनेर दिएको छ भने ब्याङ्क ब्यालेन्स कुल रकम दिएको छ एमाउन्ट, तर कस कसको हो भनिएको छैन। नेपाली पैसा .com स्रोत मानियो। ओलीको टिप्पणीमा अर्थमन्त्रीको जवाब, सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन, जनतातिरै ढल्केको छ भनेर अर्थमन्त्रीले हिजो ड्याममै पड्काउनु भएछ। हेर्नुहोस्, यो कुरो पनि नेपाली पैसाले उल्लेख गरेको छ। शेयर बजारले किन लिन सकिरहेको छैन गति भन्ने विषयमा यो गतिको कुरो पनि नेपाली पैसामा छ। यो गति भन्ने कुरा हामीलाई थाहा छैन, कति पढिरहने एउटै कुरो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए पदबाट राजीनामा भन्ने कुरो रहेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पदबाट राजीनामा दिएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार प्रधानमन्त्री मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई बुधबार दिउँसो भेटेर राजीनामा बुझाएका हुन्। मोदीले राष्ट्रपति भवन पुगेर राजीनामा बुझाएका हुन्। सञ्चार माध्यमहरूका अनुसार भारतमा जुन 8 सम्म मोदी नै काम चलाउ प्रधानमन्त्री रहनेछन्। जुन 8मा त्यहाँ भारतमा नयाँ सरकार गठन हुनेछ भनेर यो खबरमा भनियो। हिजो पुरानो संसद भङ्ग गरिदिन् राष्ट्रपतिले, त्यो कुरा चाहिँ यहाँ उल्लेख गरेर रहेनछ। समाचारहरू हामी सुन्दै थियौँ। सहकारी पीडितलाई प्रधानमन्त्री प्रचण्डले भने कालो झन्डा देखाएर ब्लन्डर गर्नुभयो भनेर हिजो कालो झन्डा देखाएपछि ब्लन्डर गरे भनेर पोखरा पुगेर प्रधानमन्त्रीले भनेका रहेछन्। अनि तिनको पैसा उहाँ चैट भएको छ, तिनलाई चाहिँ के भन्ने होला जिन्दगीमा। यस्तै यस्तै कुराहरूसँगै आजका लागि नेपाली पैसाका खबरहरू पनि सकिए र यो ब्लन्डर गर्नुभयो भन्ने खबर चाहिँ सेतो पार्टीको थियो। अब सोर्स उल्लेख गरेर मैले लागेँ रातो पार्टीतर्फ। मधेसमा जनमतको सरकार गठन गर्न बाटो खुल्ला, बहुमतको सरकार गठन गर्न प्रदेश प्रमुखको आह्वान भन्ने कुरा रहेछ। मधेस प्रदेशको कुरो भने आज प्रतिनिधि सभाको बैठक बस्दैछ, यस्तो छ कार्यसूची भन्ने कुराहरू पनि दिएको छ भने मोदीले दिए प्रचण्डलाई धन्यवाद भनेर के दिएछन् धन्यवाद, म तपाईँसँग सिक्नुपर्छ भनेर हो कि के विषय सिक्छु पढिहालौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई न्यानो शुभकामनाका लागि धन्यवाद दिएका छन्। बुधबार साँझ ट्विट गर्दै प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्न पाउँदा खुसी लागेको बताएका हुन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्न पाउँदा अत्यन्तै खुसी लाग्यो। उहाँको न्यानो शुभकामनाको लागि उहाँलाई धन्यवाद व्यक्त गरे। भारत र नेपाल बीचको गहिरो र बहुआयामिक साझेदारीलाई सुदृढ गर्ने हाम्रो साझा प्रतिबद्धतामाथि जोड दिँदै हाम्रो सम्बन्धमा सकारात्मक गतिमा अघि बढ्ने र कायम रहने कुरामा सहमत भयौँ भनेर प्रधानमन्त्री मोदीले भन्नुभएको छ। यो कुरा रातो पार्टीले लेखेछ। यसपछि हामी अभियान दैनिकतिर लाग्छौँ। मोदीको तेस्रो शासनकालमा छैन सहज, नीतिश र नाइडूलाई एनडीएमै टिकाइराख्न चुनौती छ भनिएको छ। भारतीय जनता पार्टी नेतृत्वको नेसनल डेमोक्रेटिक एलायन्स एनडीए गठबन्धनले लोकसभा चुनावमा बहुमत हासिल गरेपछि लगातार तेस्रो पटक प्रधानमन्त्री हुने तयारीमा नरेन्द्र मोदी छन्। एनडीए गठबन्धनको बुधबारको बैठकले भाजपा नेता मोदीलाई नेता चयन गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसको अर्थ उनी एनडीए गठबन्धनबाट प्रधानमन्त्री बन्नेछन्। तत्काल कुनै फेरबदल नभए मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने पक्का पक्की छ। अहिलेको अवस्थामा मोदी सहज रूपमा प्रधानमन्त्री बन्ने देखिए पनि उनलाई पद जोगाइराख्न भने चुनौती देखिन्छ। त्यसको मुख्य कारण हो भाजपाले बहुमत नपाउनु। लोकसभा चुनावको अन्तिम मत परिणाम अनुसार भाजपाले 240 सिट जितेको छ। यो लोकसभाको बहुमत भन्दा 32 सिट कम हो। लोकसभा बहुमतका लागि 272 सिट आवश्यक पर्छ। मोदीलाई प्रधानमन्त्री बनिराख्न अन्य दलको समर्थन आवश्यक परिरहनेछ। यद्यपि अहिले भने भाजपा नेतृत्वको एनडीए गठबन्धनसँग बहुमत 293 सिट छ, तर यहाँ नयाँ परिस्थिति सिर्जना भए त्यो सङ्ख्या घट्न पनि सक्छ भनेर दुईवटा दल छन्, जुन दलका नेताहरू चाहिँ यो नायडू र जनता दल युनाइटेडका नीतिश कुमार, यिनीहरू सत्ताको खेल परिवर्तन गर्न माहिर छन्, पारङ्गत छन् भनेर समाचारमा भनिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी पञ्चवर्षीय रणनीति तयार छ भन्ने कुराहरू आयो। पञ्चवर्षीय रणनीति आएछ, के के गर्ने हुन् डाङडुङ अब हतगडी नै बोकेर हिँड्ने भयो। हेर्नुहोस्, जिन्दगीमा गाह्रो छ गरी खान। काठमाडौँ महानगरपालिकाले अस्पताललाई भन्यो 15 दिनभित्र आफ्नै फार्मेसी चलाउनु भनेर। एउटा काठमाडौँ महानगर छ जुन समाचारमा आउँछ, अरू बाँकी रहेका 752वटा पालिका कहाँ छन् कता छन् अत्तो पत्तो हुँदैन। हेर्नुहोस्, नेप्सेको वृद्धि एक दिनभन्दा पनि बढी टिकेन, कारोबार रकम पनि घट्यो भनेर यो खबर पनि अभियानले बनाएको छ। आयकर ऐनको दफा 57 संशोधन, सरकारले लाभ कर गुमाउने खतरा भन्ने शीर्षकको खबर अभियान दैनिकमा छ भने दुईजना धनीराम शर्मा सहसचिव अर्थ मन्त्रालय र विद्याधर मल्लिक पूर्व मन्त्री तथा अर्थ सचिव भनेर भन्नुभएको छ। विद्याधर मल्लिक भन्नुहुन्छ, निजी कम्पनीको सञ्चालकले लगानीको माध्यमबाट स्वामित्व परिवर्तन हुँदा पुँजीगत लाभ कर तिर्नु नपर्ने हुँदा फाइदा लिन सक्नेछ। पुरानो लगानीकर्ताको सेयर घटेर 10% नै भए पनि कम्पनीको भ्यालु अनुसार उसको सम्पत्ति कायम रहन्छ, कर पनि तिर्न परेन, फाइदै फाइदा भनेर विद्याधर मल्लिक भन्नुहुन्छ भने अब कुनै कम्पनीको छुटा पुँजी 100 रुपियाँ रहेछ र त्यसको कुनै व्यक्तिले थप 200 रुपियाँ लगानी गर्यो भने त्यसरी प्राप्त हुने लाभमा कर लाग्दैन। व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिएको हो भनेर धनीराम शर्मा सहसचिवले भन्नुभएको छ। यो कुरा अभियानले लेखेको छ। बाँकी भित्रभित्र धेरै कुराहरू छ। कारोबार दैनिकतिर लागौँ। सेयर बजार 5.58 अङ्कले घट्यो भन्ने कुरा पनि कारोबारले समाचार बनायो। प्रतिनिधि सभामा को बैठकमा 3वटा विधेयक पेश भएका रहेछन्। त्यो पनि एउटा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081, भन्सार महसुल विधेयक 2081 बैठकमा पेश गरे भनेर भनियो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी पञ्चवर्षीय रणनीति तयार भनेर यो खबर आज पनि सबै पत्र पत्रिकामा छ। यो कारोबार दैनिकले नि लेखेको रहेछ। मधेसमा जसपालाई धक्का, 7 वर्षपछि गुमाए, 6 वर्षपछि गुमायो सत्ता भनेर यो नयाँ पत्रिका दैनिकले लेखेको छ। यसपछि अन्नपूर्णतिर लागौँ। प्रधानमन्त्री नरेन्द्र मोदीले जुन 8मा शपथ लिने भन्ने कुराहरू छन्। यो नरेन्द्र मोदीको फोटोसहित अन्नपूर्णले खबर लेखेको छ। त्यसपछि एउटा खबर खुलेन कि भनेको खुल्यो। यसको खबर हो कुर्सी कानुन बनाउने रित्ता कुर्सी भन्ने शीर्षकको त्यो संसद बैठकको बेहाल देखाइएको छ यो फोटोहरूमा। ती कुर्सीमा अलिअलि भएका निदाएका छन्, नभएका कुर्सीहरू खाली छन्। हेर्नुहोस्, यस्तो ताल छ कानुन बनाउने कुर्सी भन्ने शीर्षकको अन्नपूर्णको खबर। अब कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिक भन्छ सरकार बनाउन व्यस्त सरकार भनेर, सरकारै बनाउन सरकार व्यस्त छ भनेर यो टाउकै टाउका छन्। यो पछिल्लो पटक प्रदेश सरकारका कोशीको बेहाल छ। मधेसमा पनि अब दोस्रो टाउको आउँदैछ। बागमतीको एउटा टाउको छ, कुन दिन परिवर्तन हुने थाहा छैन। गण्डकीमा 1 2 3 4वटा टाउको, दुईजना व्यक्तिका 4वटा टाउको बनिसक्यो। लुम्बिनीमा 3टा टाउको छ, अनि कर्णालीमा 2टा टाउको भइसक्यो, सुदूरपश्चिममा 3टा टाउको छ भनेर यो कतिवटा टाउको परिवर्तन भयो भनेर टाउको गर्नुपर्ने स्थिति भयो। सबैभन्दा बेहाल चाहिँ कोशीमा देखिएको रहेछ, त्यसपछि गण्डकीमा। यो धेरै सत्ता परिवर्तनको खेल भएको दुईटा प्रदेशमा। शान्ति मिसनमा बढ्दै महिला नेपाली सैनिक भन्ने विषयमा कान्तिपुरले पहिलो पृष्ठमा खबर लेखेको छ। कर्मा पछ्याउँदै कुन्दन भन्ने विषयमा शैलीको भित्र पृष्ठमा लेख छ भने पोखराका सहकारी पीडितमाथि प्रहरीको दमन समिति गठनको 9 दिनपछिको पहिलो बैठक भनेर संसदीय समितिको पहिलो बैठक हिजो बसेको र पोखराका सहकारी पीडितमाथि प्रहरीको दमन भन्ने शीर्षकको खबर छ भने ब्लन्डर गर्नुभयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। जुन सरकारले भर्खरै 5 लाखका दरले तपाईँहरूको बचत फिर्ता गर्ने जिम्मा लिएको छ, त्यस सरकारलाई कालो झन्डा देखाएर तपाईँले ब्लन्डर गर्नुभयो भनेर प्रधानमन्त्रीले भनेछन्। हेर्नुहोस्, मनसुन जन्य विपद व्यवस्थापन का लागि 18,01,000 जनसङ्ख्या प्रभावित हुनेछन् भनेर भनियो। कान्तिपुरमा यो खबर छ भने दृष्टिविहीन शिक्षक धरनामा भन्ने कुराहरू पनि छन्। मधेस सरकारमा पनि अस्थिरता भयो भन्ने कुराहरू देखिसकियो कान्तिपुरको सम्पादकीयमा। सहकारी छानबिनको कडी भन्ने विषयमा गौरीबहादुर कार्कीको लेख रहेछ भित्री पृष्ठमा। निराशा एक भाइरल भाष्य भन्ने विषयमा युग पाठकको लेख छ कान्तिपुरको भित्री पृष्ठमा। अब हामी अर्थ वाणिज्यतिर लागौँ। वित्तीय अपराध अनुसन्धान र अभियोजनमा प्रहरीको क्षेत्राधिकार थप वृद्धि भएको रहेछ। यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी पञ्चवर्षीय रणनीतिभित्रकै कुरा हो। बजेट परम्परागत र महत्त्वाकांक्षी छ भनेर भनिएको रहेछ। यो पनि अर्थ वाणिज्यमै छ भने काठमाडौँ उपत्यकामा 3 सातादेखि नयाँ लाइसेन्सको आवेदन ठप्प छ भनेर भनियो। ट्रायलमा हुने सेटिङ रोक्न एडिटिडी प्रविधि, जुनसुकै प्रविधि भए पनि लास्टमा अब 2 वर्ष भइसक्यो कर त्यो ट्रायल पास गरेको, अहिलेसम्म लाइसेन्स हातमा परेको छैन। यस्तो ताल छ हेर्नुहोस्। प्रदेशका नीति तथा कार्यक्रम र बजेट अन्यलमै छन् भन्ने कुराहरू पनि छन्। यो प्रदेश त बेकार नराखे पनि हुन्थ्यो। सोमपालका 2 विश्वकप भन्ने विषयका खबर खेलकुद पृष्ठमा छ भने किरणको कोसेढुङ्गा बन्दै साउदी भ्रमण भन्ने कुरा किरण चेम्जोङको कुरो लिएर कान्तिपुरको खेलकुद पृष्ठमा छ भने सिन्दिरा चेस ओलम्पियाड छनौट भनेर चेसको कुरो पनि आज कान्तिपुरले समेटेको रहेछ। अब यसपछि लागौँ अब बीच पार्टीतर्फ। बीच पार्टी के लेखो त्योभन्दा अगाडि घट्दो मागका कारण विश्व बजारमा कच्चा तेलको मूल्यमा उच्च गिरावट भन्ने शीर्षकको बीच पार्टीको खबर छ। कच्चा तेलको मूल्य निरन्तर घटेको छ। यो घटेको बेलामा कोही आएर चुइक्क बोल्दैनन्, बढ्न थाल्यो भने कच्चा तेलको मूल्य बढ्यो, लगानी गर्ने वातावरणै छैन भन्छन्। यस्ता कुराहरू जनतालाई भनिदिनु। नेपालका उद्योगमा लोड सेडिङ गराएर भारतमा लाई बिजुली कुलमानको व्यवहारमा के भन्छन् व्यवसायी भनेर दुईजना व्यवसायीको, शशिकान्त अग्रवाल र अर्को एकजना व्यवसायीको फोटो र कुलमान घिसिङको फोटो छ यो खबरमा। इनसेटमा भने अगाडि समाचार भनिएको छ, नेपालका उद्योगीलाई लोड सेडिङ गराए, भारतलाई बिजुली बेचे कुलमानले, अनि वाह वाह पाए भन्ने कुरो छँदैछ। विद्युत बक्यौता विवादमा सरकारको कदम अप्रत्याशित र अनौठो, उद्योगी शशिकान्त अग्रवाल भनेर उहाँको कुरा यो बीच पार्टीले लेखेको छ। दिउँसो पढ्नु पर्ला, अहिले त मैले त्यति मात्रै जानकारी गराएँ, समय हामीसँग खासै त्यति धेरै छैन, हेडलाइन मात्रै पढ्दा पढ्दा पनि सकिन्छ समय। सुस्ताएको बजारले अझै गति लिन सकेन भन्ने विषयमा बीच पार्टी पनि धसिएर लागेको छ, नेप्से सुस्तायो भनेर। अब जाउँ क्लिकमान्डुतर्फ। क्लिकमान्डुको पहिलो खबर, शिक्षा नियमावली संशोधन तयार छ, सामुदायिक विद्यालयबाट व्यवस्थापन समितिको अधिकार खोज्दै छन् सुमना श्रेष्ठ भनेर शिक्षा मन्त्रीले यो अधिकार व्यवस्थापन समितिको अधिकार खोज्दैछन् भन्ने कुरा क्लिकमान्डुले लेखेको छ। लालीगुराँस सहकारीका सिडिओ भण्डारी नै बचतकर्ताको पैसा चोरीमा संलग्न 11 जना विरुद्ध पक्राउ पुर्जी भन्ने खबर रहेछ। यो लालीगुराँस सहकारी पुल्चोकको कुरो हो। यो समाचार पढ्दा रामकृष्ण ढकाल जति खुसीहरूको होला र जिन्दगीमा यो खबर छ। बजेटमाथि 78 सांसदले गरेका थिए प्रश्न, अर्थमन्त्रीले दिए यस्तो जवाफ भनेर क्लिकमान्डुले कस कसका जवाफ के के छन् भन्ने विषयमा पुरै उहाँको त्यो पिडिएफै अपलोड गरेको रहेछ, हेर्न चाहनेले हेर्नुहोला, क्लिकमान्डुमा छ। अर्थमन्त्री पुनले यसरी खोले अर्बौं कर छल्ने चोर बाटो, पूर्व अर्थमन्त्री खतिवडा भन्छन् बेइमानी भयो भनेर, बेइमानहरूले त बेइमानी भयो भन्ने भए भन्ने कुरा आयो। हेर्नुहोस् यो क्लिकमान्डुमा खबर छ। अर्थमन्त्री पुनले कसरी यो चोर बाटोबाट राजस्व छल्दा रहेछन् भन्ने कुराहरू खोलेछन् हिजो भन्ने कुरो क्लिकमान्डुमा छ। 10.5 अर्ब ठगेर फरार महर्जन र काङ्ग्रेस नेताको सचिवालयका जोशीको सहकारीको फाइल सिआइबी पुग्यो भनेर बल्ल यत्रो बेरपछि यो सुमेरु सहकारीको फाइल बल्ल सिआइबी पुगेछ। यो कुरो बल्ल आज आयो। हेर्नुहोस्, जमाना पुग्नुपर्ने, गएर गोली ठोक्नुपर्ने यी चोराखन्तीहरूलाई कानुन नभएपछि यस्तै हो। कर्मचारी पाल्न उपभोक्तालाई करमाथि कर, सरकारलाई किन लाग्दैन जनतासँग डर भन्ने विषयमा यो हरित करदेखि लिएर प्रदूषण नियन्त्रण कर हुँदै बुढी गण्डकीको करसम्मका कुराहरू राखिएको छ। कुन कुन करहरू कति कति उठ्यो भन्ने कुराहरू पनि यसमा समाचारमा उल्लेख गरेको छ। हेर्नु, जनतालाई करमाथि कर, नेतालाई किन लाग्दैन जनतादेखि डर भन्ने विषयको क्लिकमान्डुको खबर थियो। अग्रिम आयकरले चामल, तेल र दालको मूल्य बढ्छ, सरकारले जिम्मेवारी लिनुपर्छ भनेर यो खबर क्लिकमान्डुमा छ भने हिजो पत्रकार सम्मेलन भएको रहेछ। दाल, चामल र मैदा उद्योगको लागि कच्चा दाल गेडागुडीमा 10% धान र गहुँ आयातमा 2.5% लागेको अग्रिम आयकरले उद्योगलाई परेको प्रभाव बारेमा पत्रकार सम्मेलन भनेर हिजो उद्योगी व्यवसायीहरू बसेर कुरा गर्दै गरेको यो फोटो पनि यो क्लिकमान्डुले छापेको छ। पुँजी कोषको दबाब कम गर्न राष्ट्र ब्याङ्कले प्रिफरेन्सियल सेयर दिन्छु भन्दा पनि किन दुई ब्याङ्कले मात्रै आवेदन दिए, अरूले किन दिएनन् भन्ने कुरा आएको रहेछ। दिएको त एउटा एनआइसी एसिया हो भनेर हामीले हिजो पढ्यौँ, अर्को चाहिँ कुन रहेछ, अर्को ब्याङ्कको नाम चाहिँ के छ भन्दा खै त अर्को ब्याङ्कको नाम यहाँ फ्याट्ट भेटिएन, हतारमा खोज्दाखेरि नभेटिन पनि सक्छ। हेर्नुहोस् ल, अहिले भेटिएन, कुनै दिन भेटियो भने त्यसलाई पनि जानकारी गराउँला। कसैलाई थाहा छ भने साथीहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। पहिलो त एनआइसी एसिया थियो, दोस्रो साथीहरूले नबिल लेख्नु भएको छ, हो होइन हेर्नु होला। ऊर्जाको पत्रपछि डेडिकेटेड फिडर ट्रङ्क लाइनको महसुल गणना गर्न समिति बनाउँदै प्राधिकरण भन्ने कुरा आएको रहेछ। यो कुरा पनि क्लिकमान्डुमा छ। यसपछि संसदमा अर्थमन्त्रीको जवाब, संसदीय समितिको निर्देशनमा स्पोन्ज आइरनमा भन्सार बढाए भनेर हिजो स्पोन्ज आइरनको कुरा धेरै आएको थियो। त्यो कुरा चाहिँ संसदीय समितिको निर्देशनमै बढाएको, मैले स्पोन्ज आइरनको कुरो भनेपछि ड्याङ्गी सकिएको अर्थमन्त्री फुत्की गयो यो कुराबाट। मोदीले दिए प्रधानमन्त्रीबाट राजीनामा, भाजपालाई टिडिपी र जेडियुले गर्लान् त सहयोग भन्ने कुराहरू दुईवटै त्यस्तै छन् नेताहरू। त्यो कुरा पनि क्लिकमान्डुले समाचार बनाएको छ। हेर्नुहोस्, भारतको चिन्ता छ नेपालको पत्रपत्रिकालाई। माथिल्लो तमोर जलविद्युतको फाइनेन्सियल क्लोजर हुँदै एभरेस्ट ब्याङ्ककै नेतृत्वमा 24 अर्ब रुपियाँ लगानी हुने भन्ने कुरा तमोर इनर्जी प्रणालीको यो खबर आएको रहेछ। तमोर खोलाको फोटो, कञ्चन पानी बगेको फोटो पनि छ। निजी क्षेत्रकै अहिलेसम्मकै ठुलो माथिल्लो तमोर जलविद्युत आयोजनाको फाइनेन्सियल क्लोजर लगानीको अन्तिम टुङ्गो हुने भएको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सोल्टी होटलमा साँझ सहवित्तीयकरण कन्सोर्टियम फर्मका सदस्यहरू र तमोर इनर्जी प्रणालीका बीच सम्झौता गर्ने कार्यक्रम तय भएको छ। 285 मेगावाट जडित क्षमताको यो परियोजनामा एभरेस्ट ब्याङ्कको नेतृत्वमा लगानी हुन लागेको हो। सहवित्तीयकरण कन्सोर्टियम फर्मको नेतृत्व गर्दै एभरेस्ट ब्याङ्कले 5 अर्ब रुपियाँ भनेको 12.95% लगानी गर्नेछ। Hydro electricity investment and development company limited HIDCL र कृषि विकास ब्याङ्क लिमिटेडले कन्सोर्टियम फर्मको सहनेतृत्व गर्नेछन्। दुवै निकायले 4-4 अर्ब रुपियाँ लगानी गर्नेछन्। त्यो भनेको 10.36% हो। कामना सेवा विकास ब्याङ्कले 1 अर्ब रुपियाँ, गरिबी विकास ब्याङ्कले 1 अर्ब रुपियाँ, प्रभु ब्याङ्कले 3 अर्ब रुपियाँ, लक्ष्मी सनराइज ब्याङ्कले 2 अर्ब रुपियाँ, नेपाल एसबिआई ब्याङ्कले 1 अर्ब रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्कले 3 अर्ब रुपियाँ लगानी गर्नेछन्। यो आयोजना निर्माणका लागि ब्याज बाहेक 45 अर्ब 95 करोड 59 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। ब्याज सहितको कुल लागत करिब 55 अर्ब रुपियाँ छ। आयोजनामा करिब 24 अर्ब रुपियाँ ऋण लगानी हुन लागेको हो भने 14 अर्ब 60 करोड रुपियाँ अर्थात् 37.82% लगानीका लागि खुल्ला आह्वान गरिएको छ। बाँकी रकम इक्विटी सेयरबाट जुटाइनेछ। करिब 15 अर्ब रुपियाँ इक्विटीबाट जुटाइनेछ भनेर हिजो जहाँ त्यो बन्ने हो त्यो बन्ने ठाउँको स्केचहरू पनि बनाइएको छ। कहाँ ड्याम बन्ने, कहाँ हाइड्रो पावर जेनेरेट हुने र कहाँबाट कहाँ टनेल बन्ने भन्ने कुराहरू पनि रहेछ। हेर्नुहोस्, Location district Taplejung district provisions 1 के हो फुक्टाखुङलुङ रुरल म्युनिसिपालिटी भनेर भनियो। यो धेरै लामो छ, अङ्ग्रेजी पढ्न बडो गाह्रो छ। हेर्नुहोस्, यो कुराहरू माथिल्लो तमरको कुरा आएको रहेछ, फाइनेन्सियल क्लोजरको कुरो यो क्लिकमान्डुले लेखेको छ। यसपछि हामी डाइरेक्ट जान्छौँ मेरो लगानीतर्फ। सेयर बजारमा फेक बायर, बजार सञ्चालक र नियामक दुवै बेखबर, सर्वसाधारण लगानीकर्ता जोखिममा भनेर फेक बायर देखाएर लगानीकर्ता हामी किन्दैछौँ भनेर माथि माथिबाट बेच्दै गरेको कुरोहरू मेरो लगानी लेखेको रहेछ। यो बुझ्ने बेलासम्म त 3 वर्ष लाग्छ। हेर्नुहोस्, यो बुझ्न मान्छेले अलिक चाँडै बुझ्दैनन्, पछि पछि जान्छन्, बाहिर रहेछन् भनेर अब के गर्ने, झिँगामा ड्याममा तातो चियामा पर्छन्। हेर्नुहोस्, एनएचएसद्वारा परीक्षण गरिएको एक खोपले छालाको क्यान्सरको जोखिमलाई आधा घटाउन सक्ने भन्ने कुराहरू पनि आएको रहेछ। यो मेरो लगानीमा खबर छ। सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समितिद्वारा काम सुरु भएको रहेछ भन्ने कुरा पनि मेरो लगानीमा छ। एनआइसिएसिया ब्याङ्कले कर्जा ग्राहकहरूलाई छुट प्रदान गर्ने कस कसले कति कति पाउँछन् भनेर यो एनआइसिएसिया ब्याङ्कले यो कर्जा छुटको योजना ल्याएको रहेछ। 91 दिनदेखि 180 दिनसम्ममा 15% साधारण ब्याज रकममा छुट रहेछ। 181 दिनदेखि 365 दिनसम्म समयावधि भाका नागेको छ भने 25% साधारण ब्याजमा छुट छ। 365 दिनभन्दा बढी छ भने 35% साधारण ब्याजमा छुट छ भनेर यो भाका नागेका ऋणहरू यदि ब्याज स्याज तिर्यो भने टाङ्नु छुट पाउने रहेछन्। बजेटका सन्दर्भमा उद्योग सङ्गठन मोरङको धारणा 6वटा सकारात्मक, 4वटा चिन्ताजनक र 3वटा अपत्यारीला कुरा भन्ने विषयमा उद्योग सङ्गठन मोरङका कुराहरू छन्। यो कुराहरू पनि मेरो लगानीले लेखेको छ। अब क्लिकमान्डुमा मूलपानीमा स्मार्ट सिटी बस्ती विस्तारका कारण 1 लाख क्षेत्रफल 40,000मा झारियो भन्ने कुरा शर्मिला नेपालले लेख्नुभएको छ। यो मूलपानीको स्मार्ट सिटीको कुरो हो, यो क्लिक क्यापिटल नेपालमा छ। बिना अध्ययन बारम्बार करका दरहरू परिवर्तन गर्दा अर्थतन्त्र अस्थिर छ भन्ने विषयमा चन्द्रप्रसाद ढकालको विचार रहेछ। भूतप्रभावी कानुन, करका दरमा हुने परिवर्तन र निजी क्षेत्रप्रतिको धारणाका कारण सरकारको राजस्व पनि अपेक्षित रूपमा बढ्न सकेको छैन। बारम्बार गरिने करका दर परिवर्तनकै कारण अस्थिर अर्थतन्त्र देखिएको हो भनेर उहाँले भन्नुभएको छ। उहाँको लामै विचार छ, मैले अलिकति हाइलाइटेड शीर्षक मात्रै पढेको हो। अब बिजनेस न्युजतिर जाउँ। सङ्कटमा नारायण डेभलपमेन्ट ब्याङ्क, खराब कर्जा 34% पुगेपछि राष्ट्र ब्याङ्कले थाल्यो शीघ्र सुधारात्मक कारवाही भन्ने कुरा समाचार हामी पढ्छौँ। अब उतापट्टि हेऱ्यौँ भने अब सर्किटका सर्किट लाग्छ। अब यस्तो तालका लगानी गर्दा देशमा छन्। नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेडले राष्ट्र ब्याङ्कको शीघ्र सुधारात्मक कारवाही भोगिरहेको छ। खराब कर्जा र न्यूनतम पुँजी कोषले सीमा नागेपछि राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही प्रक्रिया अगाडि बढाएको हो। ब्याङ्कका तत्कालीन अध्यक्ष दिव्य कुमार श्रेष्ठले नक्कली ऋणी र कमसल जितो राखेर कर्जाको दुरुपयोग गरेको पाइएपछि 2070 चैत 26मा राष्ट्र ब्याङ्कले नारायणीलाई समस्याग्रस्त घोषणा गरेको थियो। अध्यक्ष श्रेष्ठले पद दुरुपयोग गर्दै आफ्नै नाममा रहेको कम्पनीमा कर्जा प्रवाह गरेको पाइएपछि राष्ट्र ब्याङ्कले कर्जा फिर्ता गराउन भन्दै सुरुमा शीघ्र सुधारात्मक कदमको कारवाही प्रक्रिया अगाडि बढाएको थियो। राष्ट्र ब्याङ्कले 2068 सालमा नारायण डेभलपमेन्ट ब्याङ्कलाई पहिलोपटक सुधारात्मक कारवाही प्रक्रिया अगाडि बढाउँदै 2 वर्षभित्र अध्यक्ष श्रेष्ठले लिएको कर्जा फिर्ता गराउन भन्दै कारवाही प्रक्रिया अगाडि बढाएको थियो। तर राष्ट्र ब्याङ्कले दिएको समय समेत श्रेष्ठले कर्जा फिर्ता नगरेको र ब्याङ्कले आफ्नो वित्तीय सूचकहरूमा सुधार गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले समस्याग्रस्त ब्याङ्क घोषणा गरेको थियो। यो थियो 2068 र 70 सालको कुरो। अहिले तत्कालको कुरो पढौँ, पुरानो कुरा खोतलेर के गर्नु, के छ त हिजो आज भन्दाखेरि, खै त हिजो आजको कुरो पढौँ। 2081 जेठ 23 गते प्रकाशित समाचार 70 सालतिरको कुरा मात्रै जोडिया छ। हेर्नुहोस्, तत्त कुरो अहिले हेरौँ भनेको तत्त कुरो चाहिँ कहाँ छ भन्दा पुरानो कुरो गर्दै गर्दै अन्तिममा आएको रहेछ। ल, यो खबर बिजनेस न्युज छ, हेर्नु होला। मैले अलिकति जानकारी मात्रै गराएँ, समाचार चाहिँ ताजा हो तर सुरुवात अगाडिदेखि गरिएको रहेछ। 190 दिन अगाडि बिग्रिएको एयरबस 330 को इन्जिन मर्मतमा छैन, हत्तोपत्तो भाडाको इन्जिनमा दैनिक 8.5 लाख खर्च छ भनेर नेपाल वायु सेवा निगमको यो लफडाको कुरो छ। हेर्नुहोस्, भाडाको इन्जिनलाई 8 लाख रुपियाँ खर्च दिने, आफ्नो 190 दिन अगाडि बिग्रिएको इन्जिन चाहिँ वास्ता नगर्ने भन्ने कुराहरू छन्। यो सँगै आजका लागि समाचार पनि जिन्दगीमा पढेर सकियो। अब लागौँ राष्ट्र ब्याङ्कका इन्डिकेटरतर्फ।
राष्ट्र ब्याङ्कको इन्डिकेटर हेर्दाखेरि 2 तारिकको हिजो जे पढेको त्यही इन्डिकेटर छ, नयाँ अपडेट गरेको छैन। आज 6 तारिकको 2 तारिकमा 6226 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5510 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 716, टोटल ल्यान्डिङ हेऱ्यो भने 5124। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4531 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 592। सिडी रेसियो 80.09 छ भने अन्तर्गत ब्याजदर ड्याङ्गै 3% छ भनेर यो राष्ट्र ब्याङ्कको डेटाले भन्छ। यसपछि हामी लाग्छौँ ठ्याक्कै प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको जीवनको गणित भन्ने शीर्षक हो। एकजना राजा एक बिहान टहल्न भनेर आफ्नो महलबाट एक्लै निस्किन्छन्। बाटोमा उनले एउटा किसानलाई पसिनाले नित्रुक्क भिज्दै आफ्नो खेतमा काम गरिरहेको देख्छन्। राजाले सोध्छन्, भाइ तिमी यति धेरै मेहनत गर्दैछौ, दैनिक कति कमाउँछौ? किसानले उत्तर दिन्छ, सुनको एक सिक्का। राजाले फेरि सोध्छन्, त्यो स्वर्ण सिक्का के गर्छौ? किसानले भन्यो, महाराज एक चौथाइ भाग म आफैले खान्छु, दोस्रो चौथाइ भाग उधार लगानी गर्छु, तेस्रो चौथाइ भाग ब्याज तिर्छु र बाँकी एक चौथाइ हिस्सा लगेर कुवामा हालिदिन्छु। किसानले भनेको कुरा राजाले बुझ्न सकेनन्। उनले भने, भाइ पहेलीमा नबताउ न, सिधा बताउ न। किसान मुस्कुराउँदै भन्छ, महाराज म पहिलो चौथाइको हिस्साले आफू र आफ्नै श्रीमतीको पेट पाल्छु, दोस्रो आफ्नो बालबच्चालाई खुवाउँछु, किनकि बुढेसकालमा उनीहरूले नै मलाई पाल्छन्। तेस्रो चौथाइ हिस्सा म आफ्ना बुढा बाआमालाई खुवाउँछु, किनकि उनीहरूले मलाई लालन पालन गरी बढाएका हुन्, त्यसैले म उनीहरूको ऋणी हुँ, यसरी म उनीहरूको ब्याज तिर्छु। बाँकी चौथाइ हिस्सा म दान पुण्यमा लगाउँछु ताकि मृत्युपछिको परलोक सुध्रियोस्। राजा किसानको यो भनाइ सुनेर एकदमै खुसी हुन्छन् भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, जीवनको गणित भन्ने शीर्षकको। यति गणित बुझ्यो भने सबै कुरा जिन्दगी यसैमा छ, रुन कराउन पर्दैन भन्ने कुराहरू पनि हामीले भन्यौँ।
उसने लॉक कर दिया।
केही म्यासेजहरू आएका छन्, ताता ताता म्यासेजहरू रहेछन्। यी म्यासेजहरू नरेन्द्र मोदीको ट्विट पनि रहेछ। यो नरेन्द्र मोदीको ट्विटको विषयमा त हामी अघि समाचार पढिसक्यौँ। भान्से बिग्रिए एक छाक, किसान बिग्रिए एक वर्ष, शिक्षक बिग्रिए जिन्दगी, नेता बिग्रिए जुगौँ जुग भन्ने कुरा हिजो आएको थियो। सन्दीप बिनाको क्रिकेट, बालेन बिनाको काठमाडौँ र राजा बिनाको देश अपुरो रहेछ भनेर हक्कानिएको कुरो पनि साथीहरूले पठाउनु भयो, हेर्नुहोस् भन्ने कुरो हामीले पढेर सक्यौँ।